स्वागत छ यहाँहरूलाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा। सुपको धेरै प्रकारमध्ये क्रिमी सीफुड सुपको रेसिपी आजको यस भिडियोमा रहेको छ। बिस्क सुप कसरी बनाउने कटिङ टु प्लेटिङ विस्तृतमा देखाउने छु, कृपया भिडियोको अन्त्यसम्म रहिरहनु हुन अनुरोध गर्दछु। बिस्क सुप बनाउनको लागि लब्स्टर, प्राउन, क्र्याब, श्रिम्प्स वा अन्य क्रस्टेसियन्सहरूको प्रयोग गरिन्छ। आजको रेसिपी प्राउन बिस्क सुप रहेकोले यहाँ प्राउनको प्रयोग गरिएको छ। सीफुड सुप बनाउनको लागि सीफुड स्टकको आवश्यकता पर्ने भएकोले स्टक बनाउन प्राउनको हेड र सेलको आवश्यकता पर्दछ। प्राउनलाई भिडियोमा देखिएको जसरी नै हेड ट्विस्ट गरेर निकाल्ने र बडीमा भएको सेललाई पनि हातले सजिलै कुनै औजार बिना निकाल्न सकिन्छ। सेल निकालिसकेपछि ब्याक साइडमा भएको भेनलाई निकाल्नको लागि नाइफले ब्याक साइडमा कट लगाउने र निलो गाढा रङको भेनलाई निकाल्नु पर्दछ। प्राउनको हेडलाई पछि सुपको गार्निसमा प्रयोग गर्न पनि सकिन्छ। यसको अलावा प्राउनको टेललाई यतावत राखी गार्निस गर्न पनि सकिन्छ। सीफुड स्टक बनाउनको लागि प्राउन सेल, मिरपुवा, बुके गार्नी र इन्ग्रिडियन्ट्स कभर हुने गरी पानी राख्नु पर्दछ। स्टक पटमा माथि उल्लेखित सबै इन्ग्रिडियन्ट्सहरूलाई कभर हुने गरी पानी राखी एकचोटि उमालेर सिमरिङ टेम्परेचरमा कमसेकम 20 मिनेट उमाल्नु पर्दछ। सीफुड डेलिकेट हुने हुनाले धेरै बेर पकाउँदा बिटर हुने हुनाले स्टक बनाउन मात्र 20 देखि 30 मिनेट लाग्ने गर्दछ। यसको अलावा vegetable, chicken stock, beef stock बनाउन योभन्दा धेरै समय लाग्ने गर्दछ। स्टक कसरी बनाउने विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने माथि दिएको बटनमा क्लिक गरी हेर्न सक्नुहुनेछ। भेजिटेबल्स र बोनबाट प्राप्त गरेको फ्लेभरफुल न्युट्रिसियस लिक्विडलाई नै स्टक भन्ने गरिन्छ र बीच बीचमा इम्प्युरिटिजहरू हटाएर स्टकलाई क्लिन बनाउनु पर्दछ। 20 मिनेटपछि सीफुड स्टक पनि तयार भइसकेको छ। यसलाई स्ट्रेनरबाट स्ट्रेन गर्नु पर्दछ। प्राउन बिक्स बनाउनको लागि अरू इन्ग्रिडियन्ट्सहरूमा प्राउन, फाइनली चप मिरपुवा, चप गार्लिक, बटर फ्लावरको प्रयोग गरिन्छ। यसको अलावा टोमेटो पेस्ट वा प्युरी, साथै डिग्लेजिङको लागि व्हाइट वाइन वा ब्रान्डी, साथै स्टकको प्रयोग गरिन्छ। सबैभन्दा पहिले मिडियम हिटमा प्यानमा ओइल वा बटर राखी मिरपुवा, चप गार्लिक राखी स्टर गर्ने र फ्लावर राखी ब्राउन कलर नआइन्जेल चलाउनु पर्दछ। बटर र फ्लोरको कम्बिनेसन जसलाई रु भनिन्छ, यसले सुपलाई बाक्लो बनाउन मद्दत गर्दछ। बिग सुपलाई बाक्लो बनाउन रुको अलावा राइसको प्रयोग गर्न पनि सकिन्छ। कन्टिनेन्टल डिसहरूमा बिग सुपको अलावा अरू सुपहरूको बारेमा जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्कमा वा पुरानो भिडियोहरू क्लिक गरी हेर्न सक्नुहुनेछ। त्यसपछि प्राउनलाई मिक्स गर्ने र केही समय चलाउने अनि वाइनले डिग्लेज गर्नु पर्दछ। डिग्लेजिङ भइसकेपछि टोमेटो पेस्ट राखी चलाउने र अघि बनाएको प्राउन स्टक राखी फ्रेस हर्ब साथै सिजनिङ गरी एकचोटि उमालेर सिमरिङ टेम्परेचरमा लगभग 10 मिनेट पकाउनु पर्दछ।
सुपसँग सर्भ गर्नको लागि गार्लिक ब्रेडको प्रयोग गरिएको छ। यसलाई बनाउनको लागि फ्रेन्च ब्राउन ब्रेडलाई इभन स्लाइस गरिएको छ। यसको अलावा सुपसँग सर्भ गर्नको लागि स्लाइस ब्रेडको क्रुटोन्सको प्रयोग गर्न पनि सकिन्छ, जसलाई बनाउन बेकिङ वा डिप फ्राइङ कुकिङ मेथडको प्रयोग गर्न सकिन्छ। एउटा मिक्सिङ बलमा melted butter, chopped garlic, salt, pepper, mix dry herbs राखी मिक्स गर्ने र लेयरिङ गरेर राखेको ब्रेडमाथि इभनली स्प्रेड गर्नु पर्दछ। गार्लिक ब्रेड बनाउनको लागि साइज अनुसार लगभग 180 डिग्री सेन्टिग्रेडमा ओभनमा 5 to 6 minute लाग्ने गर्दछ।
A few moments later.
10 मिनटपछि सुपलाई ब्लेन्डरको प्रयोग गरी फाइन प्युरे गर्ने र स्मुथ बनाउनको लागि स्ट्रेनरबाट छान्नु पर्दछ। ब्लेन्ड गरिसकेपछि पुनः प्यानमा सुपलाई राखी रिहिट गरी सिजनिङ एडजस्ट गर्ने र क्रिम राखी मिक्स गरी फिनिसिङ गर्नु पर्दछ। थिक सुप भएकोले भिडियोमा देखिएको जस्तै सुप थिक हुनु पर्दछ। सीफुड क्रिमी सुप भएकोले अन टप क्रिम साथै गार्निसको रूपमा chopped parsley, dill leaves, prawn head वा प्राउन फ्लेसको प्रयोग गर्न सकिन्छ। यसको अलावा गार्लिक ब्रेडलाई अन साइड सर्भ गर्न सकिन्छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिस सहित उपस्थित हुनेछु। तबसम्मको लागि keep watching Culinary Artist Cooking channel. Bye bye and see you.